नमस्कार। आजको डिजिटल दुनियाँमा हाम्रो जीवन त लगभग अनलाइन नै भइसक्यो, होइन?
हो त।
नाम, ठेगाना, ब्याङ्क खाता, सामाजिक सञ्जाल, सबै कुरा। यी सबै मिलेर बन्छ हाम्रो डिजिटल पहिचान।
एकदम।
अनि यो पहिचान कति महत्त्वपूर्ण छ अनि यसलाई कसरी जोगाउने?
यो डिजिटल पहिचान भन्ने कुरा अहिले सुन जत्तिकै मूल्यवान छ।
हो।
तर त्यति नै जोखिममा पनि छ, किनभने सानो गल्ती भयो भने पनि ठूलो नोक्सानी हुन सक्छ। पैसाको ठगी मात्र होइन, पहिचान नै चोरी हुन सक्छ। ठूलो समस्या हो यो।
ए, त्यसो भए यो पहिचान चाहिँ कसरी दुरुपयोग हुन्छ त? मतलब मुख्य खतराहरू के के हुन् नि? हामी केबाट जोगिनुपर्छ?
खतरा त अनेक छन्। एउटा एकदमै चलेको चाहिँ फिसिङ हो।
फिसिङ, त्यो भनेको?
कस्तो भने नक्कली इमेल आउँछ या एसएमएस, ब्याङ्कबाट आए जस्तो। त्यसमा एउटा लिङ्क हुन्छ। त्यो क्लिक गर्यो कि लगइन विवरण माग्छ, ओटिपी माग्छ अनि सबै चोरी।
ओहो, अनि अर्को?
सिम स्वाप त झन खतरनाक। यसमा त तपाईँको मोबाइल नम्बर नै अर्कैले आफ्नो बनाइदिन्छ।
कसरी?
कि त भित्रैबाट मिलिमितो हुन्छ कि त तपाईँको लापरवाहीको फाइदा उठाएर। अनि नम्बर कब्जा गरेपछि त ओटिपी सबै उसै कहाँ गयो।
ए, अनि त ब्याङ्क खाता, सामाजिक सञ्जाल सबै उसको नियन्त्रणमा।
हो, ठ्याक्कै।
अनि सामाजिक सञ्जाल ह्याक हुने कुरा नि, त्यो पनि त निकै सुनिन्छ आजकल।
त्यो पनि ठूलो समस्या हो। प्रोफाइल ह्याक गरेर साथीभाइ चिने जानेकासँग पैसा माग्ने।
हो, मेरो एकजना साथीको फेसबुक ह्याक गरेर मेसेज आएको थियो पैसा चाहियो भनेर।
हो नि। अनि गलत सूचना फैलाउने, कसैको चरित्र हत्या गर्ने, यस्तो धेरै हुन्छ।
अनि अर्को त्यो के अरे डिप फेक भन्छ नि, त्यो झन् डरलाग्दो सुनिन्छ त।
डिप फेक, त्यो त झन खतरनाक प्रविधि हो। सक्कली मान्छेको जस्तै दुरुस्तै नक्कली भिडियो वा अडियो बनाउन मिल्छ।
हो र?
हो, अनि त्यो प्रयोग गरेर मान्छेलाई भ्रममा पार्ने, बदनाम गर्ने, पैसा असुल्ने। यसले त के सक्कली के नक्कली छुट्याउनै गाह्रो बनाइदिन्छ। यो अथेन्टिसिटी मतलब सक्कलीपन माथि नै ठूलो प्रश्न हो।
अनि ठूला कम्पनीहरूबाट एकैचोटि धेरै मान्छेको डाटा चोरी हुन्छ नि कहिलेकाहीँ, डेटा ब्रिच भन्छन् क्यारे।
हो, डेटा ब्रिच। त्यो पनि एकदमै गम्भीर कुरा हो। कम्पनीको सुरक्षामा कमजोरी भयो भने ह्याकरले लाखौं मान्छेको व्यक्तिगत जानकारी चोरेर सार्वजनिक गरिदिन सक्छन्।
अनि त्यो जानकारी पछि अरू ठगीमा प्रयोग हुने भयो।
अवश्य, नाम, ठेगाना, फोन नम्बर, इमेल, सबै कुरा।
बापरे, यी सबै सुन्दा त कता कता डरलाग्दो रहेछ। यस्ता घटनाको असर कस्तो हुन्छ होला? पैसा जानु त छँदैछ, अरू के के हुन्छ?
असर त धेरै किसिमको हुन्छ। पहिलो त सिधै आर्थिक क्षति भइहाल्यो, ब्याङ्कको पैसा रित्तिने, लगानी डुब्ने। अनि अर्को सामाजिक प्रतिष्ठामा असर पर्छ। आफ्नो नाममा नराम्रो काम भएपछि त मान्छेले विश्वास गर्दैनन् नि।
हो त।
अनि सबैभन्दा महत्त्वपूर्ण मानसिक तनाव। एकदमै धेरै, सधैँ डर लागिरहने, कसैले मेरो जानकारी दुरुपयोग पो गर्दैछ कि भन्ने चिन्ता, त्यो चाहिँ लामो समयसम्म रहन्छ।
तर यस्ता डरलाग्दा परिणामबाट बच्ने उपायहरू पनि त होलान् नि? केही सावधानी अपनाउन सकिन्छ होला?
अवश्य सकिन्छ, तर सधैँ चनाखो चाहिँ हुनुपर्छ। पहिलो कुरा पासवर्ड, एकदम बलियो पासवर्ड राख्नु पर्यो। अनि अर्को महत्त्वपूर्ण कुरा शङ्कास्पद लिङ्क कहिले क्लिक नगर्ने।
अपरिचित इमेल, मेसेजका लिङ्क त खोल्दै नखोल्ने।
सार्वजनिक वाइफाईमा सकेसम्म संवेदनशील काम जस्तै ब्याङ्किङ कारोबार नगर्ने। गर्नै परे
आफ्नै मोबाइल डेटा चलाउनु चाहिँ?
त्यो झनै राम्रो। अनि अर्को कुरा, सामाजिक सञ्जालमा सकेसम्म कम व्यक्तिगत जानकारी राख्ने, प्राइभेसी सेटिङहरू मिलाएर राख्ने, सबैलाई सबै कुरा देखाउनु जरुरी छैन। त्यस्तो भइहालेमा तुरन्तै कदम चाल्नुपर्छ। नजिकको प्रहरी कार्यालयमा गएर उजुरी दिन सकिन्छ। अनि ब्याङ्किङ ठगी हो भने त तुरन्त आफ्नो ब्याङ्कलाई खबर गर्ने। जति छिटो रिपोर्ट गर्यो, क्षति कम हुने सम्भावना उति धेरै हुन्छ।
भनेपछि आजको हाम्रो कुराकानीबाट के प्रष्ट भयो भने यो डिजिटल संसारमा सुरक्षित रहन त निरन्तर चनाखो हुनै पर्यो अनि सही सुरक्षाका उपायहरू जानिराख्नु पर्यो, अपनाउनु पर्यो।
यहाँ हामीले भनेका कुराहरू जस्तै बलियो पासवर्ड, शङ्कास्पद लिङ्कबाट बच्ने, सुरक्षित इन्टरनेट प्रयोग गर्ने, जानकारी कम सेयर गर्ने, यस्ता सामान्य लाग्ने कुराले नै ठूलो जोखिमबाट बचाउन सक्छ।